E7 visa नेपालमा खुलेको सँगै धेरै साथीहरूको प्रश्न रहेको छ, E7 visa भनेको के हो, E7 मा कसरी वर्किङ भिजामा जाने, मेन पावरबाट कोरिया जान मिल्ने भएको छ, के कस्तो योग्यताहरू चाहिन्छ, नेपालबाट के कस्तो प्रोसेस छ, के कस्तो डकुमेन्टहरू छ र E7 भिजामा गएर के के गर्न सकिन्छ, कुन कुन काममा गर्न सकिन्छ, तलब के कस्तो हुन्छ भनेर धेरै साथीहरूको कमेन्ट तथा प्रश्नहरू रहेको थियो भने त्यसै सम्बन्धी चाहिँ मैले यो भिडियो चाहिँ बनाएर हजुरको लागि जवाफको लागि ल्याइदिएको छु। E7 भिजाको बारेमा सम्पूर्ण जानकारी चाहिँ आज तपाईँले यस भिडियो थाहा पाउनेछ। E7 visa भनेको चाहिँ दक्ष कामदारको लागि दिइने भिजा हो, जुन चाहिँ EPS को E9 भिजाभन्दा हल्का फरक हुन्छ है। यसमा चाहिँ सिपयुक्त कामदारहरू चाहिँ हैन, जो चाहिँ हैन पहिला नै कामको अनुभव भएको व्यक्तिहरूलाई चाहिँ प्रायः चाहिँ E7 visa दिइने गरिन्छ। त्यसैले E7 visa चाहिँ नेपालमा लागू गर्ने भनिएको छ र यस सम्बन्धी विस्तृत जानकारीहरू हेरौँ है त।
र E7 visa दक्षिण कोरियाको भनेको के हो त? E7 visa दक्षिण कोरियाको सिपयुक्त स्किल तथा प्राविधिक कामदारको लागि दिइने रोजगारी भिजा हो। यो सामान्य श्रमिकको लागि दिइने E9 EPS को भिजाभन्दा फरक हो। E7 भिजामा विशेष सिप योग्यता वा अनुभव भएको व्यक्तिले काम गर्न पाउँछन्। जुन चाहिँ नेपालमा चाहिँ EPS लागू छ, अब E7 लागू गर्ने भनेको छ, जुन चाहिँ स्किल्ड सिपयुक्त कामदार जुनसित कामको अनुभव छ त्यस्तो कामदारहरूले चाहिँ हैन E7 visa चाहिँ हैन मेन पावरबाट चाहिँ दिइने हैन, नेपाल सरकार र कोरिया सरकार मिलेर चाहिँ दिइने भनेर चाहिँ E7 visa निकालेको छ। त्यसै सम्बन्धी तपाईँहरूलाई सिप योग्यता र अनुभव भएको व्यक्तिले चाहिँ जान पाउनेछन्। E7 भिजाका फाइदाहरू, E7 भिजामा गयो भने के हुन्छ त? E9 भन्दा सामान्यतया राम्रो तलब, E9 को तलब भन्दा हैन E7 भिजाको तलब नै धेरै हुन्छ है। सिपयुक्त तथा प्राविधिक क्षेत्रमा काम गर्ने अवसर, एकदमै सिपयुक्त हैन, नयाँ नयाँ इलेक्ट्रोनिक्स डिभाइसहरू हैन, अब नयाँ नयाँ ठाउँमा चाहिँ नयाँ सिप अनुसार चाहिँ तपाईँले काम गर्ने अवसर पनि पाउनेछ है। भिजा नवीकरण गर्न सकिने सम्भावना, भिजा पनि तपाईँहरूको थप गर्न मिल्न सक्छ, मिल्छ E7 भएपछि। र निश्चित शर्त पुरा गरेमा श्रीमान श्रीमती र सन्तानलाई पनि पछि लैजान सकिनेछ। तपाईँहरूले हैन कोरियामा गएर त पनि हैन तपाईँहरूको त प्रक्रियाहरू पुरा गरेर राम्रोसित काम गरेपछि तपाईँहरूले पनि फ्यामिली पनि लिएर जान पाउनेछ। भविष्यमा दीर्घकालीन बसोबासको लागि अवसर, अनि E7 visa भनेको चाहिँ हैन लङ टर्म भिजा हो, लामो समयसम्म बस्न गर्ने मिल्ने भिजा हो। त्यसैले तपाईँहरूले चाहिँ हैन त्यहीँ कोरियामै बस्छु भन्न नि पाइयो। त्यही अनुसारको भिजाहरू थपेर निश्चित शर्तहरू पुरा गरेर कोरियाको नियम कानुन चाहिँ बस्यो भने तपाईँहरूलाई एकदम राम्रो हुनेछ। र आवश्यक योग्यता के के चाहिन्छ त है? राहदानी, पासपोर्ट, तपाईँहरूको पासपोर्ट चाहिन्छ। कोरियन कम्पनीबाट जब अफर, स्पोन्सर होइन, कोरियनको डिमान्ड लेटर अनुसारको होइन, अब कुन क्षेत्रमा हुन्छ त्यो डिमान्ड अनुसारको कोरियन कम्पनीको लेटरहरू आउनु पर्यो। सम्बन्धित शैक्षिक योग्यता वा कार्यको अनुभव होइन, कतिपय स्टडी पनि छ भने पेस गर्दा ठिकै भयो, अथवा कामको अनुभव छ भने चाहिँ तपाईँले त्यो चाहिँ पेस गर्नु पर्यो होइन। यदि तपाईँलाई आवश्यक परेमा चाहिँ होइन सिप प्रमाणपत्र अथवा लाइसेन्सहरू, अब ड्राइभिङको लागि चाहिन्छ भने ड्राइभरको लागि पनि लाइसेन्सहरू, अब कुनै क्षेत्रमा काम गर्नु भएको छ भने सिटिभिटीबाट होइन टेक्निसियन, कुक, अब हुन्छ वेल्डिङ, जुनसुकै क्षेत्रमा काम गर्नुभएको छ त्यसको होइन यदि होइन डकुमेन्ट छ भने चाहिँ एकदमै राम्रो। रोजगारको सम्झौता, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भनेको चाहिँ होइन त्यो कम्पनीबाट चाहिँ यो गरिदिने हो तपाईँहरूले सम्झौताहरू होइन, तलब यति, खाना बस्न यस्तो सुविधा, यस्तो यसरी प्रक्रिया छ भने सम्पूर्ण त्यहाँनिर लेखेको हुन्छ है। त्यस्तो चाहिँ सम्झौता पत्र पनि चाहियो, कागजपत्र। प्रहरीको प्रतिवेदन, पुलिस क्लियरेन्स होइन, तथा अन्य आवश्यक कागजातहरू, तपाईँहरूको पुलिस डकुमेन्ट पनि चाहिन्छ, तपाईँहरूको मेडिकलहरू पनि गर्नुपर्ने हुन्छ है साथीहरू। त्यसैले तपाईँहरूले यस्ता यस्ता डकुमेन्टहरू चाहिँ आवश्यकता पर्छ। नेपालबाट आवेदन प्रक्रियाहरू के कस्तो छ त है? कोरियन कम्पनी वा आधिकारिक माध्यमबाट रोजगारी प्राप्त गर्ने है, कोरियाको कम्पनी वा आधिकारिक माध्यमबाट रोजगार प्राप्त गर्ने, यानि कि कोरियाको कम्पनीले कुनै डिमान्ड लेटरहरू दियो, तपाईँको लागि स्पोन्सर गरिदियो होइन, मेन पावरद्वारा कुरा गरेर त्यसरी चाहिँ तपाईँहरूले चाहिँ प्रक्रिया अगाडि बढ्न सक्नुहुन्छ। आवश्यकता कागजात तयार गर्ने, अघिको होइन मैले भने नि कागजातहरू तयार गर्ने, तपाईँहरूको पासपोर्ट, तपाईँहरूको होइन मेडिकल, तपाईँहरूको पुलिस रिपोर्ट, यदि होइन तपाईँहरूसित सर्टिफिकेट छ भने कामको सर्टिफिकेट तपाईँलाई चाहियो होइन। रोजगारदाताले दक्षिण कोरियाबाट भिजा स्वीकृतको प्रक्रिया अगाडि बढाउने है, त्यो स्वीकृतको भिजाहरू चाहिँ होइन कम्पनीबाट अटोमेटिक ल्याइदिने गर्छ। त्यसैले तपाईँहरूले प्रक्रियाहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, त्यो चाहिँ प्रक्रिया बढाउने त्यो पनि चाहियो है। स्वीकृत भएपछि नेपाल स्थित दक्षिण कोरियाली दूतावासमा भिजाको लागि आवेदन दिने होइन। तपाईँको अब त्यहाँ भिजाको लागि स्वीकृत गरेपछि होइन रोजगारदाताले, कम्पनीले तपाईँले चाहिँ होइन गएर चाहिँ भिजा लगाउने कार्य चाहिँ अब अगाडि बढाउनुपर्छ, भिजाको लागि आवेदन पेस गर्नुपर्ने हुन्छ है।
भिजा प्राप्त भएपछि दक्षिण कोरिया प्रस्थान गर्ने हैन। भिजाहरू लागेपछि टिकटहरू काटेर अटोमेटिक कम्पनीबाट टिकटहरू आउँछ, सम्पूर्ण चिज हैन कम्पनीले गरिदिन्छ। तपाईँले चाहिँ अब आफ्नो प्रक्रिया अनुसार चाहिँ प्रोसेस गरेर भिजा लगाएपछि सम्पूर्ण कामहरू चाहिँ हैन अब कम्पनी प्लस मेन पावरबाटै तपाईँहरूले मिलिजुली गरेर तपाईँहरूलाई चाहिँ कोरिया पठाउने गर्दछन्। यसरी चाहिँ नेपालबाट चाहिँ हैन आवेदनको प्रक्रिया छ। यो प्रक्रियाहरू तपाईँले पुरा गर्नुपर्ने हुन्छ र यसमा डकुमेन्टहरू पर्याप्त मात्रामा चाहिँ राख्नुहोला। यदि डकुमेन्टहरू कम भएको कारणले गर्दाखेरि भिजा पनि क्यान्सल हुन सक्ने अथवा भिजा नलाग्ने सम्भावना हुने गर्दछ। त्यसैले डकुमेन्टहरू पर्याप्त रूपमा राखेर हैन तपाईँहरूले जुन प्रक्रिया गर्नुहुन्छ हैन, जुन मेन पावरबाट गर्नुहुन्छ त्यो मेन पावरसित हैन आधिकारिक पत्रहरू हुनु पर्यो र सम्पूर्ण चिज राम्रो मेलमिलापमा भएपछि तपाईँहरूले चाहिँ भिजा लाग्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसपछि तपाईँहरू कोरिया जान सक्नुहुन्छ E7 मा है। E7 अन्तर्गत लोकप्रिय रोजगारीहरू वेल्डर है, वेल्डिङ क्षेत्रमा चाहिँ एकदमै हैन डिमान्ड छ धेरै जस्तो अहिले चाहिँ हैन। र CNC machine अपरेटरहरू, मेसिन अपरेटरहरू, इलेक्ट्रोनिसियनहरू हैन, अब तपाईँको मेकानिकल अटोमोबाइल प्राविधिकहरू हैन तपाईँले सिक्नु भएको छ भने यस्तोमा पनि तपाईँहरूले जान सक्नुहुन्छ। इन्जिनियरमा, आइटीमा हैन, सेफमा, कुकमा, उत्पादन म्यानुफ्याक्चर प्राविधिकहरूमा चाहिँ तपाईँहरू यसरी चाहिँ विभिन्न ड्राइभरमा हैन विभिन्न कम्पनीमाहरूमा चाहिँ कामहरूमा तपाईँहरूले जान सक्नुहुन्छ। कम्पनीमा जाने हो डाइरेक्ट तपाईँहरू। त्यसैले तपाईँहरू चाहिँ यसरी चाहिँ कोरिया जान सक्नुहुनेछ। विभिन्न काम छ अझै यसमा, अझै कति पनि धेरै छ कि हैन, 85 थरी भिजाहरू तपाईँहरूलाई विभिन्न कामहरू तपाईँ जान सक्नुहुन्छ। तलब भनेको काम, कम्पनी र अनुभव अनुसार तलब फरक हुन्छ। सामान्यतया E7 भिजाको तलब E9 EPS भन्दा बढी हुन्छ। त्यसैले तलब चाहिँ अलिक धेरै हुन्छ, 4-5 लाख म्याक्सिमम तपाईँहरूको तलब त्यसरी हुने गर्दछ है। निष्कर्ष, यदि तपाईसँग राम्रो सिप र अनुभव वा प्राविधिक योग्यता छ भने E7 visa दक्षिण कोरियामा राम्रो तलब र दीर्घकालीन कोरियाको उत्कृष्ट विकल्प हुन सक्छ। त्यसैले तपाईँहरूसित सिपहरू छ भने, स्किल्सहरू छ भने तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूको खर्च भनेको इपिएस सिस्टममा जस्तै लाग्ने खर्च चाहिँ लागिने भनेर चाहिँ भनिएको थियो है। त्यसैले तपाईँहरूले खर्च पनि धेरै लाग्दैन। त्यसैले तपाईँहरू पनि होइन जुनसुकै मेन पावरबाट पनि ट्रस्टफुल्ली चाहिँ नगर्नु होला, विश्वास गरेर होइन जुन मेन पावरबाट होइन छ नि प्राविधिक चिजहरू जस्तै त्यस्तो चाहिँ भयो भने राम्रो हुन्छ। र तपाईँहरूलाई चाहिँ होइन भाषाको पनि अलिकति जरुरी हुनसक्छ है, जेनरल नलेज भाषाको केही सानोतिनो ज्ञान भए पनि हुनुपर्छ, त्यो भए पनि एकदमै सजिलो हुन्छ है।
हस् त साथीहरू, धन्यवाद, बाई बाई।